त्यसैगरी छाता ऐन, यी दुईटा ऐनभन्दा पनि अझ अर्को छाता ऐन, हवाई ऐन, त्यसको पनि ड्राफ्टको काम अगाडि बढेको छ। अरू थुप्रै त्यस्ता ऐनहरू बनाउनु पर्नेछ। बिमासँग सम्बन्धित ऐन, अन्तर्राष्ट्रिय एयरलाइन्सबाट अथवा अन्तर्राष्ट्रिय सेवामा अन्तर्राष्ट्रिय यात्रुहरूले प्राप्त गर्ने बिमा र डोमेस्टिक यात्रुहरूले प्राप्त गर्ने बिमामा ठुलो अन्तर छ। त्यसको समायोजन र त्यसलाई पुनरावलोकन गर्नुपर्ने सम्बन्धमा पनि हामी ऐन बनाउने तयारी गरिरहेका छौँ। त्यसरी नै अघि यहाँहरूले चर्चा गर्नुभएको दुर्घटना हुन्छ, घटना हुन्छ, तर त्यसको चाहिँ इन्स्टिट्युसनल मेमोरी हामीसँग रहँदैन। के भएको थियो दुर्घटनाबाट, त्यसका फाइन्डिङहरू के थिए, आगामी दिनमा त्यसलाई सुधार्न के गर्नुपर्छ भन्नेमा रहँदैन। किनकि बेला बखतमा समय समयमा दुर्घटना हुन्छन् र दुर्घटनाबाट समिति बन्छन्, अर्को पटक अर्को समिति बन्छ। त्यसैले हामी दुर्घटना जाँचबुझसँग सम्बन्धित पर्मानेन्ट ऐन चाहिन्छ र पर्मानेन्ट निकाय चाहिन्छ भनेर त्यो ऐनको ड्राफ्टको सिलसिलामा पनि क्रममा पनि हामी छौँ। त्यसैगरी नेपाल एयरलाइन्ससँग सम्बन्धित छलफलको विषय, यद्यपि यो विषय भिन्न विषय हो।